अल्छी गरेर घरैमा बस्नेलाई बाटो त चाहिएको होला, उनीहरूको लागि दुई शब्द जाओस् ल भेनाजु।
तल्लो टोली त आउँदैन नि त नि डाँडाको त।
त्यो आफ्नो घरमा आफू मात्रै हेरेर बस्नेलाई भोलि उसले गाह्रो साह्रो पर्दाखेरि हामी हेरिँदैन, हो कि होइन?
अनि उनीहरू बाइक कुदाउने अनि उनीहरू नि आउँदैन।
त्यो पनि हो, किनकि हामीले गाह्रो साह्रो पर्दाखेरि हामीले चाहिने कुरो हो।
ढुङ्गाले हानिदिनुपर्छ यहाँ हिँड्यो भने।
अब गाडी आउनु पर्यो, गाडी नआए केबाट हिँडेर जाने कुरो आएन, त्यो समस्या छ हामीलाई।
होइन होइन, हो के अरे चाहिँ नि बहिनीले के पो भन्दै थियो?
तल्लो डाँडा टोलकोले बाइक त कुदाउँछ त, अनि किन चाहिँ आउँदैनन् त? अनि यहाँ बाइक कुदायो भने ढुङ्गाले हानिदिने हो, यहाँ बाइक कुदायो भने ढुङ्गाले हानिदिने हो।
अनि श्रमदान थाहा छैन होला नि त नि, सूचना पनि त गर्नु पर्यो नि त।
किन चाहिँ थाहा छ? सूचना कसरी थाहा पाउँदैनन्? आफ्नो गाउँघरमा सूचना थाहा हुँदैन।
गाडी आएन भनेर उनीहरू कराउँछ, अनि गएर माथि भन्ने त अब आफैले श्रम गरेपछि पो बल्ल गाडी आउँछ।
अनि पो आउँछ त।
बाटो राम्रो भएपछि होइन,
अनि बाटो राम्रो बनाएपछि आउने हो,
अब श्रमै गर्दैनन्, उता घरमा बस्छन्, 8-9 बजीसम्म सुत्छन्। अनि अब श्रमै गर्दैनन्, उता घरमा बस्छन्, 8-9 बजीसम्म सुत्छन् अनि
बाटो राम्रो बनाएपछि आउने हो। अनि
अनि हुन्छ, अनि
भन्छन्।
त्यहाँदेखि गाडी आउँछ त।
गाउँको विकास हुन्छ, देशको विकास हुन्छ।
हाम्रो चाहिँ विशेष गरी चाहिँ के भन्दाखेरि यो धरान धनकुटा हिँड्ने बाटो हो होइन। जस एउटा छ्थर जोरपाटी गाउँपालिका वडा नम्बर 5 को धन सिङ्गो गाउँ जस्तै यता साबिक परेवादिन 1, 2, 3 तिनका मान्छेहरू चाहिँ जस यो बाटो हुँदै धरान, इटहरी, दमक अर्थात् जतै पनि पुग्नको लागि सहज हुन्छ भनेर हामी यसरी जुटेर अर्थात् हामी सबैजना जुटेर यहाँ बाटो अलिक सहज बनाऊँ, एउटा सानो गाडी आओस्, भोलिको दिनमा केही इमर्जेन्सी बिराम दुख बिराम भइयो भने पनि होइन केही एम्बुलेन्ससम्म आउनु सकोस् भनेर हामीले यो अभियान चलाएको अर्थात् हाम्रो श्रम यहाँ जुटिरहेका छौँ।
म त तङ्खो बस्ने मान्छे हो होइन, म सानबहादुर लिम्बू हो।
हजुर,
म त यहाँ लकडी बोक्दैछु। त्यो कारणले अब यो बाटो बनाउँदाखेरि म पनि अब हिँडेर आउँछु भनेर चाहिँ त्यो धराना मैले राखेको छु होइन। म सर्वजसको आउँछु होइन। अब सबैजना अब जनता मिलिसकेपछि बाटो बेगर हिँड्नु सकिँदैन, बाटो अनिवार्य चाहियो।
बाटो अनिवार्य छ होइन त, बाटो जहाँ हिलो। आफ्नै गाउँठाउँमा चाहिँ यसरी श्रमदान भइरहेको खबर पाएर उहाँ एकछिन भए पनि श्रमदानमा सघाउन आउनु भएको छ। कस्तो लागिरहेछ आजको श्रमदानमा यसो सघाउनु पाउँदाखेरि
राम्रो लागिरहेछ, यसो आफूले सकेको हेल्प गर्नु पाउँदा।
काका?
यो पार्टी त्यो पार्टी भन्नु भएन, सबैको हाम्रो बाटो हो नि त, हो कि होइन?
तर यो त अलिकति पार्टीगत जस्तो पनि देखियो नि त।
अलिक पार्टीको जस्तो तर
तपाईँहरू चाहिँ नि श्रम संस्कृति पार्टीबाट चाहिँ नि पुरै टी सर्ट लगाएर आउने, अनि अरू चाहिँ नि विपक्षीहरू चाहिँ नि अब टी सर्ट लगायो भने फेरि अर्को श्रम संस्कृतिको भन्छन् भन्ने पनि डर होला होइन?
अलिकति
सायद त्यसले गर्दा पनि तपाईँहरूले अलिकति अरू दलका साथीभाइहरूबाट सहयोग नपाउनु भएको हो कि जस्तो पनि लाग्यो है मेरो विचारमा। गोर्खे जागो, अब
गोर्खे जागेको हो कि हतियारमा हतियार, जय श्रमदान गोर्खाली।
जय श्रमदान भनौँ, जागो होइन।
तपाईँहरू जस्तो मलाई पनि एउटा भेष दिनु पर्यो।
ल जय श्रमदान है सबैजनालाई, जय श्रमदान। खोइ जय श्रमदान त नि के हो नि, म एक्लैले भन्नुपर्ने? ल श्रमदान ल यसरी हो नि त हो नि आफ्नो गाउँठाउँ बनाउने होइन।
आफ्नो देश आफै बनाऊ, हाम्रो गाउँ हाम्रो देश होइन, आफै बनाउनु पर्छ।
अरू भन्नु, अझ अरू पनि भन्दै जानु। अब यो यहाँ सुन्नु न, यो अल्छी गरेर घरैमा बस्नेलाई बाटो त चाहिएको होला, उनीहरूको लागि दुई शब्द जाओस् ल भेनाजु।
तल्लो टोली त आउँदैन नि त नि डाँडाको त।
त्यो आफ्नो घरमा आफू मात्रै हेरेर बस्नेलाई भोलि उसले गाह्रो साह्रो पर्दाखेरि हामी हेरिँदैन, हो कि होइन?
अनि उनीहरू बाइक कुदाउने अनि उनीहरू नि आउँदैन।
त्यो पनि हो, किनकि हामीले गाह्रो साह्रो पर्दाखेरि हामीले चाहिने कुरो हो।
ढुङ्गाले हानिदिनुपर्छ यहाँ हिँड्यो भने।
अब गाडी आउनु पर्यो, गाडी नआए केबाट हिँडेर जाने कुरो आएन, त्यो समस्या छ हामीलाई।
होइन होइन, हो के अरे चाहिँ नि बहिनीले के पो भन्दै थियो?
तल्लो डाँडा टोलकोले बाइक त कुदाउँछ त, अनि किन चाहिँ आउँदैनन् त? अनि यहाँ बाइक कुदायो भने ढुङ्गाले हानिदिने हो।
अनि श्रमदान थाहा छैन होला नि त नि, सूचना पनि त गर्नु पर्यो नि त।
किन चाहिँ थाहा छ? सूचना कसरी थाहा पाउँदैनन्? आफ्नो गाउँघरमा सूचना थाहा हुँदैन। हामी यति आइराखेको छौँ त, हामीले छुट्याएकै छौँ न।
हरेक हप्ता छुट्टा छैन भनेपछि अब
पहिला भाइ आउनुहुन्थ्यो, म योचोटि सायद दुईचोटि भयो म आएको, अस्ति छोरा आएको थियो, आज म आएँ।
हरेक शनिबार आइरहेको छ होइन त?
शनिबार आइराखेको छौँ, हामीले छुट्याएको छौँ न।
ए लु, त्यसो भने अब तल्लो टोलको पनि आउनु पर्यो बाटो बनाउनु होइन त? बाटो बनाउनु पर्छ, सबैजना हिँड्ने बाटो हो।
त्यो रोडदेखि तल त्यो
भोलि दुख बिराम हुँदाखेरि एम्बुलेन्स पनि आउन सकेन भने चाहिँ नि बाटो भएको कुनै अर्थ हुँदैन।
फर्के दाजुको घरदेखि तलको मान्छे एउटै आउँदैनन् त। अनि त्यहाँदेखि अनि उनीहरूले बाइक कुदाउने, फेरि
त्यसो है कुरो। बाइक चाहिँ उनीहरू कुदाउने, आउँदै आउँदैन होइन, एउटा ढुङ्गाले आउँदैन।
उनीहरू आउने न आउने, अनि कसरी कसरी कुदाउने?
कुरो त्यस्तो आयो भाइलाई। ल।
बाइक कुदाउने उनीहरू चाहिँ नि एउटा ढुङ्गा लाउँदैन भन्ने।
अनि अब यस्तो हो नि त, बाटो मेरो भनेर मात्रै भएन, बाटो सबैको हो नि त।
हामीले त बाइक कुदाउँदैनौँ नि त,
सबैको हो बाटो भनेको त सबैले सर्वदान दिनु पर्यो, सर्वदान त समाउनु पर्यो।
अब कुद्ने हामी एकजना मात्रै होइन, जो काम गर्छ त्यो मात्रै कुद्ने होइन, या अब जति पनि सबैजना मान्छेहरू कुद्ने हो के।
अनि बाटो भए पो कुदिन्छ त, बाटो छैन कसरी कुद्नु?
सबैको हो नि त यो बाटो त, बाटो भनेको सबैको हो।
अब गाडी बिग्रिन्छ बाटो, अब गाडी आएन भनेर उनीहरू कराउँछ, अनि गएर माथि भन्ने त अब आफैले श्रम गरेपछि पो बल्ल गाडी आउँछ।
अनि पो आउँछ त, अनि गाडी बाटो राम्रो
बाटो राम्रो भएपछि होइन,
अब श्रमै गर्दैनन्, उता घरमा बस्छन्, 8-9 बजीसम्म सुत्छन् अनि
बनाएपछि आउने हो। अनि त्यहाँदेखि
अनि हुन्छ, अनि
भन्छ
गाडी
गाउँको विकास हुन्छ, देशको विकास हुन्छ होइन त।
के र त यस्तो हो कि आफ्नो गाउँ आफै बनाऊ जस्तो छ।
यसरी सुतेर आफ्नो गाउँ आफै बनाऊ। ल तपाईँको पनि धारणा राखिदिनुहोस् त, के हो चाहिँ नि यसरी किन आउँदैन आफ्नो गाउँठाउँको बाटो बनाउनु?
अरे यो भनेको बाटो भनेको म त तङ्खो बस्ने मान्छे हो होइन, म सामबहादुर लिम्बू हो, म त यहाँ लकडी बोक्दैछु।
हजुर,
त्यो कारणले अब यो बाटो बनाउँदाखेरि म पनि अब हिँडेर आउँछु भनेर चाहिँ त्यो धराना मैले राखेको छु होइन। म सर्वदा आउँछु होइन। अब सबैजना अब जनता मिलिसकेपछि बाटो बेगर हिँड्नु सकिँदैन, बाटो अनिवार्य चाहियो, अनिवार्य चाहियो।
बाटो अनिवार्य छ होइन त। बाटो जहाँ हिलो खाल्डाखुल्टी परेछ, यो चाहिँ नि सरकारको आश नगरिकन आफै पनि चाहिँ नि स्थानीय चाहिँ नि सहभागितामा यसरी श्रमदान गर्यो भने बनाउन सकिन्छ होइन त।
हजुर सकिन्छ।
ल ल, तपाईँको विचारको लागि धन्यवाद। त्यसै गरी हाम्रो सानो भान्जी पनि देख्दैछु, के हो भान्जी, रुँदैछ क्या हो? ल यसरी श्रमदान भइरहेको छ आज पनि छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5, यो चाहिँ पिपल डाँडादेखि धनकुटा जाने बाटो है साथीहरू, खोप्ता कुँदै धनकुटा जाने बाटो चाहिँ यसरी हिलमे भएपछि चाहिँ नि यहाँ इबी गाडीहरू भयो होइन, सोमो गाडीहरू आउनु नसकेको कारणले गर्दाखेरि यहाँको स्थानीयले हिँड्नुपर्ने बाध्यता अझै पनि रहेको कारणले गर्दाखेरि हाम्रा छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 का युवाहरूको सक्रियतामा है यसरी श्रमदान भइरहेको छ। ल देख्न सक्नुहुन्छ हाम्रो भाइ अश्विन र पसिन यसरी होइन, त्यसै गरी यता हाम्रो भाइ लोकेन्द्र होइन त। आजको अगुवा श्रमदाता को?
आजको अगुवा श्रमदाता यी हाम्रो प्रेम अङ्कल हुनुहुन्छ अनि आशिष अङ्कल उहाँहरू हुनुहुन्छ।
ए उहाँहरू आजको
आज श्रमदाताहरू कम हुनुको कारण चाहिँ हिजो त्यहाँमाथि दुःखद घटना भयो नि, यहाँ मेन अफिस नै त्यहीँको मेन दाजुभाइ पऱ्यो नि त, त्यो अफिस नै खोलिएन आज, माथि बसिरहेको छ।
ए त्यो दुःखद कार्यक्रमले गर्दाखेरि आज चाहिँ नि श्रमदाताहरू अलिकति कमै देखियो होइन त।
त्यो भएर पनि आजको श्रमदाताहरू अलिक कमै देखियो।
र पनि जति पनि अब अलिकति के भन्छ समय निकाल्न सक्नेहरू चाहिँ आएर चाहिँ नि आज श्रमदान भइरहेको छ।
यो होइन, त्यो घटनाले गर्दाखेरि हजुर आएर यसो हामी गरिरहेको छौँ।
आज कहाँदेखि कहाँसम्म गर्ने के छ प्लान लोकेन्द्र भाइ?
आज लगभग यहाँ 5 मिटर सोलिङ हानिदिउँ भनेको, यहाँ ढुङ्गाको चाहिँ अलिकति समस्या रहेछ।
यो ठाउँमा ढुङ्गा रहन्छ भनेपछि 5 मिटर सोलिङ, यो पनि सोलिङ अब सुरुवाती त भइसकेछ होइन।
हजुर, त्यो भएर अलिक खै अब कसरी के त्यहाँदेखि यहाँसम्म लगभग 5 मिटर आज गर्ने लक्ष्य छ। अब अहिले आज जनश्रम अलिक कमै देखिन्छ किनकि हिजोको त्यो घटनाले गर्दाखेरि।
हाम्रो नेपाली गोर्खाली मात्रै बनेको होइन नि, यी खुकुरी पनि छ।
अनि
अब जासुस पनि काट्ने गोर्खाली हो हामी।
अनि।
अनि
जाग्यो क्या गोर्खे जागो, अब
गोर्खे जागेको हो कि हतियारमा हतियार, जय श्रमदान गोर्खाली।
जय श्रमदान भन जागो होइन।
तपाईँहरू जस्तो मलाई पनि एउटा भेष दिनु पर्यो।
लु उहाँ त एकदम श्रमदान गर्न इच्छुक व्यक्ति पनि हुनुहुँदो रहेछ। तपाईँहरूले उहाँहरूसँग सम्पर्क गरेर अब तपाईँहरूले उहाँहरूले लगाए जस्तै भेष उहाँलाई पनि चाहियो होइन त।
चाहियो। अब के गर्नु होइन, अब सर्वदान त गर्नु पर्यो, बाटो आफै बनाउनु पर्यो।
पर्यो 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 है, लु पर्यो। लु आशिष भाइ के छ अनि यो जुन पिपल डाँडा धनकुटा जाने बाटोमा चाहिँ श्रमदान हरेक हप्ता भइरहेछ होइन, अनि यो अब यो अन्तिम अन्तिम चरणमा आइसकेको हो कि अझै बाँकी छ कि अझै एक दुई हप्ता चाहिँ नि यही बाटोमा श्रमदान गर्ने, अन्य बाटो चाहिँ नबनाउने के छ सोच चाहिँ नि तपाईँहरूको?
हजुर हजुर, होइन यस्तो हो, हाम्रो चाहिँ विशेष गरी चाहिँ के भन्दाखेरि यो धरान धनकुटा हिँड्ने बाटो हो होइन। जस एउटा छ्थर जोरपाटी गाउँपालिका वडा नम्बर 5 को धन सिङ्गो गाउँ जस्तै यता साबिक परेवादिन 1 2 3 3का मान्छेहरू चाहिँ जस यो बाटो हुँदै धरान, इटहरी, दमक अर्थात् जतै पनि पुग्नको लागि सहज हुन्छ भनेर हामी यसरी जुटेर अर्थात् हामी सबैजना जुटेर यहाँ बाटो अलिक सहज बनाऊँ, एउटा सानो गाडी आओस्, भोलिको दिनमा केही इमर्जेन्सी बिराम दुख बिराम भइयो भने पनि होइन केही एम्बुलेन्ससम्म आउनु सकोस् भनेर हामीले यो अभियान चलाएको अर्थात् हाम्रो श्रम यहाँ जुटिरहेका छौँ। आउने हप्ता पनि सायद यही बाटो बनाउने हाम्रो कुरा छ। अब यस्तो हुँदाहुँदै यो बाटो अलिक सक्सेस भयो भने, राम्रो गाडी चल्न सक्ने भयो भने चाहिँ हामी अन्य बाटोहरूमा पनि यसरी नै श्रमबाट थोरै कहाँ गाडी दब्छ, कहाँ बिग्रिएको छ होइन, अलिक राम्रो ठाउँमा त अब किन बनाउने, राम्रो ठाउँमा ठिकै छ, अलिक नराम्रो भएको ठाउँमा चाहिँ गाडी त्यस्तोमा चाहिँ बनाउने भन्ने हाम्रो अभियान चलेको छ।
गाडी भाँसिने फस्ने ठाउँमा चाहिँ बनाउने तत्काल तपाईँहरूको यो श्रमदाता टिम चाहिँ नि त्यहाँ हाजिर भइहाल्छ होइन त।
हजुर हजुर,
कतिपय ठाउँहरूमा चाहिँ सूचना भयो भने पनि तपाईँहरू जानुहुन्छ होइन त्यो ठाउँमा बनाउनुको लागि।
हजुर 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 हजुर।
अब के छ यो कति हप्ता जति लाग्ला यो तपाईँहरूको पिपल डाँडा धनकुटा जाने बाटो श्रमदान?
जस यो बाटोमा चाहिँ हामीले योसँग कम्तीमा पनि 5-6 हप्ता भयो होला होइन। त्यही भएर हाम्रो चाहिँ यो बाटो चाहिँ विशेष अब यहाँ एक ठाउँ र ऊ यहाँ पल्लो गहिरो र परतिर थोरै यो 3 ठाउँ गरी बनाइसकौँ भन्ने हाम्रो अभियान। किनकि त्यहाँदेखि पर अलिक ग्रामीण सडक पहिला पनि बनाएको हो थोरै बजेटले, अनि यहाँ पनि यतिकोमा गाडी चल्छ भन्ने आश रहेको छ। र हामीले जता हिल्याम छ, जता गाडी दब्ने सम्भावना छ होइन, त्यहाँ चाहिँ सोलिङ थोरै भए पनि श्रमदान मार्फत लाउँ भन्ने हाम्रो अभियान चलिरहेको छ।
ए ल ल, यसरी श्रमदान भइरहेको छ। यी तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो माइला भाइ, ए तपाईँ हेर्नुहोस् त ज्यानभन्दा ठुलो ढुङ्गा लिएर आएको छ। यो कति केजी होला माइला?
हजुर
कति केजी होला यो?
होला 30-35
30-35 किलो है, डरलै छ त ढ्याङ्गै होइन। ल यसरी श्रमदान भइरहेको छ। ल
हातीमालो गऱ्यो भने जे पनि हुन्छ।
हाते मालो चाहिँ गर्नु पऱ्यो होइन त। ल श्रमदान सकेको श्रमदान सबैजनाले गरिराख्नु भएको छ। यी यसरी आफ्नै गाउँठाउँमा चाहिँ यसरी श्रमदान भइरहेको खबर पाएर उहाँ एकछिन भए पनि श्रमदानमा सघाउन आउनु भएको छ। कस्तो लागिरहेछ आजको श्रमदानमा यसो सघाउनु पाउँदाखेरि?
हजुर सर, एकदम राम्रो लागिरहेछ यसो आफूले सकेको हेल्प गर्नु पाउँदा।
हजुर, श्रमदान आफू अलिक टाढो पऱ्यो, नत्र नजिकै भएदेखि त होइन हरेक शनिबार हरेक श्रमदानमा चाहिँ सहभागी हुनु मन लाग्छ होला होइन?
नजिक त नजिकै हो, तर बसाइ चाहिँ टाढा छ होला होइन।
त्यही त, बसाइ टाढाले गर्दाखेरि सघाउनु पाइएको छैन। आज सम्योग संजोग मिलो थोरै भए पनि श्रमदान गर्न पाइयो होइन त।
आज संजोग मिलेर त्यसरी पाइयो त्यति नै।
ल यसरी ढुङ्गा बोकेर ल ल लाठेहरू चाहिँ नि ढुङ्गा चाहिँ यता फुटाउँदै गरेको देख्न सकिन्छ। त्यहाँबाट चाहिँ नि ढुङ्गा कलेक्सन गरेर यता सोलिङमा ल्याउँदै गरेको। जस माइला सबैभन्दा डह्रो रहेछ भन्ने कुरो बुझ्यो। यसरी साना साना नानीहरूले पनि सघाइरहेको छ है। ल यहाँ चाहिँ अलिकति ढुङ्गाको अभाव देखियो, त्यो भएर पनि श्रमदाताहरूलाई ढुङ्गा खोज्नु अलिकति गाह्रो परेको जस्तो देखिन्छ। हौ सेवर हौ काका,
सेवा र भति ढुङ्गाको
होइन भट्टाभट्टी श्रमदानमा हत्तेरीको तपाईँहरू त बिहानै चाहिँ कति बजे चाहिँ भेला हुनुहुन्छ हौ?
खै 7 बजी भने अलि ढिलो हुँदो रहेछ हौ भति।
7 बजे है? होइन, निरन्तर यो बाटोमा श्रमदान त गरिराख्नु भएको छ है। अब आज चाहिँ सदाको भन्दा अलिकति श्रमदाता कम देखियो होइन, हो विशेष माथि मरिमराउको कार्यक्रमले रहेछ भन्ने कुरो बुझ्यो।
अब यो मरिमर अब तपाईँको यता खेतीको पनि अलिक समस्या छ नि त, सुरु भयो नि त।
खेती पनि अब सुरु भयो होइन, त्यो भएर पनि फुपाजु पनि आउनुभएछ आज एकदम श्रमदानमा होइन।
हजुर, ए डेली पो
तपाईँ डेली आइराख्नु भएको छ होइन। यो श्रमदान गर्दाखेरि जस
आजकल माथिबाट ढुङ्गा त बोक्न सकिँदैन, के मुढा मात्रै बोक्न सकिन्छ क्या हो?
विकास केही हुन्छ रहेछ होइन फुपाजु?
बोक्न त
होइन हुन्छ जस्तो यसो देखिन्छ त।
गरेपछि नहुने कुरो त के हो र, भइहाल्छ नि। अब गर्दा हुने त हो नि, नगरेर त्यतिकै हेरियो भनेदेखि केबाट हुन्छ र?
गर्दा हुने हो। जस्तै अब यो अलिकति अहिलेसम्म यहाँ जुन जिरोबाट यो पिपल डाँडासम्म गरेको श्रमदान त अहिले साँच्चै सरकारी मूल्याङ्कन गर्नु भने त लाखौँको भइसकेन तपाईँहरूको?
घरमा बसेर लाखौँको भयो नि, भयो लाखौँ भयो।
भयो नि। अब त्यो हामीहरूले मूल्य नगरेर आफ्नो बाटोहरूलाई यसो श्रमबाट नै गरौँ भनेर त्यो रोज मात्रै नहेरेर यसो 1-2 घन्टा खट्दाखेरि पनि हुनेवालालाई किन
निकै बनिसक्यो त तपाईँहरूले त धेरै नै बनाइसक्नुभयो बाटो अहिले।
खर्च गर्ने भन्ने चाहिँ हाम्रो अब
जस्तै पहिले अब पानी परेको बेला यो बाटो यात्रा गर्न सकिँदैन थियो, अहिले सहज रूपमा म हिजो मात्रै हिँडेँ यो बाटो होइन।
सकिँदैन।
त्यो खाल्डाखुल्डी हिलो फस्ने ठाउँहरूमा चाहिँ नि सहज रूपमा आइयो क्या। खुसी लाग्यो श्रमदाताहरूले यसरी बाटो बनाएर होइन, एकदमै यो आफ्नो गाउँ ठाउँलाई चाहिँ विकास गरिराख्नु भएको छ।
त्यही हो, गर्नुपर्छ, गर्नु हुने हो र, गर्नुपर्छ, गर्नु त हुने कुरो हो।
गर्दा हुने रहेछ भनौँ न।
सबैको मन मिल्नु पर्यो, तर यो पार्टी त्यो पार्टी भन्नु भएन भति, यो पार्टी त्यो पार्टी भन्नु भएन, सबैको हाम्रो बाटो हो नि त, हो कि होइन?
कसो अरे काका? तर यो त अलिकति पार्टीगत जस्तो पनि देखियो नि त।
अलिक पार्टीको जस्तो तर
तपाईँहरू चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ नि पुरै टी सर्ट लगाएर आउने, अनि अरू चाहिँ नि विपक्षीहरू चाहिँ नि अब टी सर्ट लगायो भने फेरि अर्को श्रम संस्कृतिको भन्छन् भन्ने पनि डर होला होइन।
अलिकति अलिकति
सायद त्यसले गर्दा पनि तपाईँहरूले अलिकति अरू दलका साथीभाइहरूबाट सहयोग नपाउनु भएको हो कि जस्तो पनि लाग्यो है मेरो विचारमा।
होइन, उहाँहरूलाई आएर पनि आँटिहालिन्छ नि, किन उहाँहरूलाई साँगुरो हुने कुरै छैन यसमा।
त्यस्तै छ
होइन, अब एउटा आफ्नो गाउँठाउँ बनाउने अभियानमा त पार्टी र जाति भनेर चाहिँ भएन होइन त, भएन भएन।
भएन भएन।
अब 5 मिटर सोलिङ जब सकिन्छ जतिसुकै बजोस् भन्ने खालको कुरो रहेछ यहाँ।
बासक थियो फेरि।
कहाँ कहाँ छ पर? ए हो, त्यो ल्याउँदा पनि हुने हो क्या।
यता आउनु, त्यो त्यहाँ अल्मलिने काम
लु लु नअल्मल्ने त फुटाएर ल।
अलरेडी भएको ढुङ्गा ल्याउँदा अनि त्यो काम फटाफट आउनु।
हेलो, म त सुरेन्द्र घरमुनि पो छु।
आज ढुङ्गा बोकै टाढा बाटो पऱ्यो होइन त।
अलि टाढो भयो भोजि भाइ, के गर्नु, टाढो भयो नि गर्नु पऱ्यो होइन।
ल ठिक छ, ल पऱ्यो पऱ्यो, आफ्नो गाउँ बनाउनु छ होइन,
आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा रहर नै छ होइन।
समस्या हो।
बो माथिनु ढुङ्गा कसकै ढुङ्गा ल्याएर लाउनु पर्ने।
कागै हो।